खाएको छ भने सहकारी पीडितलाई दिनुपर्छ है पैसा। तपाईँले सरकारबाट गराउन लाउने हो कि आफ्नो व्यक्तिगत पैसा तिर्ने हो कि, यदि नखाएको हो भनेदेखि तपाईँले सफाइ पाइहाल्नुहुन्छ भने आफूलाई पनि मुद्दा लागेको कुरा त्यो हेर्नु पर्ने हो रविजीले, किनभने उहाँलाई त सहकारीको मुद्दा लागेको छ नि, ए म पनि दोषी हुँ भनेर मलाई औलो ठडाइरहेछन् भन्ने कुरा उहाँले दुख्ने शरणार्थी भनेर बेचेका छन्।
एकदमै हो। सहकारी ठग।
नेपालीको छोराछोरीलाई ताकी ताकी गोली हानेको छ। वीरबन्धु काण्ड, जलरी काण्ड, व्हाइट बडी काण्ड, क्विन्टलका क्विन्टल सुन, यस्ता फाइल चाहिँ अब खोल्नै पर्छ। जुन रवि।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी विशेष संवादको लागि आज हामीसँग हुनुहुन्छ समाजसेवी अभियन्ता प्रखर वक्ता बिनु कोइराला आज हामीसँग संवादको लागि हुनुहुन्छ। राजनीतिक वर्तमान चाहिँ अब समसामयिक विषयमा हामी संवाद गर्नेछौँ। म्याम नमस्कार।
हस्, धन्यवाद।
म्याम के छ, आज एकदमै खुसी देखिनु भएको छ नि तपाईँ?
आज एउटा देशको निडर नेता छुट्नु भएको छ, त्यसैले गर्दा खुसियाली त हुने भयो। देशले अब अलिकति काठुली फेर्छ कि भन्ने आश कता कता हराइसकेको आश पलायो, त्यही भएर नै खुसी छु।
छुट्नु भएको छ भन्नाले उहाँ त बाहिर त निस्किनु भएको छैन, भैरवा जाँदै हुनुहुन्छ यतिखेर होइन?
सर, जुन सम्मानित अदालतले उहाँलाई रिहा गर्नु भनेकै उहाँ छुट्नु बराबर हो।
हामीले संवाद गर्दै गर्दा
प्रकृतिको उल्लेख कारणले गर्दा, उहाँ प्राकृतिक हुस्सुको कारणले गर्दा जानु सक्नु भएको थिएन। अहिले उहाँ चितवन हुँदै भरतपुर हुँदै फेरि अहिले रूपन्देही पुग्नु भएको छ। त्यसको लागि चाहिँ एकदम नै खुसी छु। रूपन्देही अदालतमा उहाँको सिग्नेचर भएर उहाँ फेरि आउनुहुन्छ।
एक्कासी यो चाहिँ तपाईँको अचम्म कसैले सोचेको पनि थिएन, सट्टै यो किसिमको चाहिँ नतिजा आउँदाखेरि त अचम्मित तपाईँ हुनुभएको छैन?
नसोचेको भनिन्छ, प्रतिशोध जसले साटेको थियो त्यो मान्छे सत्तामा नभएपछि त अवश्य पनि न्याय पाउँछन् भन्ने हामीले चाहिँ आङ्कलन गरिसकेका थियौँ र सोचिसकेका थियौँ। जुन प्रतिशोधको हिसाबले लगेर यी नेताहरूले हाम्रा छोराछोरी मार्ने ज्यानमाराहरूले लगेर नखुमा कोचेका थिए। अब ज्यानमाराहरू नभइसकेपछि त स्वच्छ अदालत, कानुन विज्ञ प्रधानमन्त्री र कानुनको नै विज्ञ गृहमन्त्री भएपछि त रविले न्याय नपाउने भन्ने छ र?
बिनु म्याम तपाईँले यतिखेर अनि अब जस्तो आयोगले बयान लिएकै छैन, आयोगबाट छलफल हुन बाँकी छ, ज्यान मार भनेर तोकिन बाँकी छ, अहिले नै तपाईँले किन त्याग लगाइदिनु भएको यो?
कसरी ज्यानमारा भन्न सकिँदैन? हाम्रो 76 जनाको ज्यान कसले लियो त सर? मैले गएर गोली हानी, हजुरले गएर गोली हान्नुभयो? पक्कै पनि होइन नि। गोली हान्ने सम्बन्धित कार्यालयमा बस्नेले निर्देशन दिएर सम्बन्धित निकायबाटै गोली हानिएको होइन र? के बाहिरको मान्छे आएर गोली हानेर हाम्रा कलिला 14 वर्षका बच्चाहरूलाई ताकी ताकी कसले हामीले हान्यौँ त गोली? जसले सरकारमा बसेको छ जिम्मेवारी त्यसले लिनुपर्छ सर।
ठिक छ, हजुरले त्यो भन्दै गर्दाखेरि त अब यो चाहिँ बयानमा आउने कुराहरू पनि जारी छ होइन?
हजुर,
के उहाँलाई यसपालि यो हप्ता चाहिँ बयानमा आउने कुरा बयानमा ल्याउन सकिन्छ होला त?
पक्कै ल्याउनु पर्छ नि। गल्ती गरे पनि नगरे पनि, आफूले गल्ती नगरे मैले गल्ती गरेको छैन भनेर बयान दिनु पर्यो। गल्ती गरेको छ भने गल्तीको सजाय भोग्न पनि तयार हुनु पर्यो। चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे मन्त्री होस्, चाहे सर्वसाधारण होस्, कानुन सबैलाई बरोबर हुनुपर्छ भन्ने मान्यता हो मेरो।
तपाईँको भनाइअनुसार त यतिखेर भनेपछि रवि लामिछाने बाहिर आउनुभयो, अब केपी ओली अब भित्र जाने सम्भावना करप झ्याप पार्न सक्ने देख्नु भयो र?
त्यो त हेर्नुहोस् कस्तो हुन्छ भने नि, काख कराउनु र कान हराउनु एकैचोटि भयो। रवि लामिछाने पनि आउनु, केपी शर्मा ओलीलाई बयानमा बोलाउनु। केपी शर्मा ओलीजीलाई बयानमा अहिले बोलाएको होइन, योभन्दा पहिलेदेखि बोलाएको, उहाँ अटेर गरेर बसिरहनु भएको छ। अब एक हप्ताभित्र पक्कै पनि उहाँ आउनुहुन्छ भन्ने आश चाहिँ छ। किनभने के हो सत्य तथ्य त भन्नु पर्यो नि त, बयान त दिनु पर्यो नि। सर्वोच्च अदालतभन्दा माथि, कानुनभन्दा माथि त प्रधानमन्त्री पनि छैन, राष्ट्रपति पनि छैन, जनताहरू पनि छैनन्।
बिनु म्याम यतिखेर जस्तो भनौँ न चाहिँ अब केपी ओलीले अब तेस्रो पटक ह्याट्रिकमा चाहिँ अध्यक्ष पद जितिसक्नु भएको छ।
हजुर,
अब उहाँले के भन्दै हुनुहुन्छ भने संसद स्थापना कुनै पनि हालतमा हामी गर्छौँ गर्छौँ भन्नुभएको छ।
उहाँ
संसद स्थापना भएर उहाँ फेरि प्रधानमन्त्री हुनुभयो भने रविजी फेरि भित्र जाने हो।
त्यो त अब हेर्नुहोस्, पानी माथि आगो बाल्न त जसले पनि सक्छ र सपना देख्न, दिउँसो सपना देख्न जसले पनि पाउँछ। त्यो सपना मात्रै हो, अब सपना कहिले पनि त्यो सपना पुरा हुँदैन।
काङ्ग्रेसले हस्ताक्षर सुरु गरिसकेको छ त यतिखेर।
हस्ताक्षर गर्नै ठुलो कुरा भएन। झोले जान्थे दुई चारवटाले हस्ताक्षर गरिदिँदैमा हुन्छ र 3 करोड जनताको मन मुटुबाट हस्ताक्षर हुनु पर्यो सर। अब पहिलाका नेपाली जनता होइन नि त, अब सबैजना बुझ्ने, सत्यलाई साथ दिने भइसक्नुभयो। मासु भात खानुहुन्छ, पैसा पनि लिइदिनुहुन्छ, तर अब सत्यलाई साथ दिनुहुन्छ हामी नेपाली जनताले।
अब तपाईँले त्यो भन्दै गर्दा जस्तो भनौँ न राजसभाले पनि त फेरि भोलि प्रतिशोध साधेर गिरिबन्धुको चाहिँ अब इस्यु उठाएर भोलि फेरि सरकारमा गयो भने त फेरि केपी ओलीलाई फेरि त्यो अनुसारको प्रतिशोध साट्ने यो त राजनीतिक गाह्रो भयो नि त।
प्रतिशोध साट्ने, रासोपा प्रतिशोध साट्नेमा होइन, जसले गल्ती गरेछ गल्ती गरेकोलाई चाहिँ सजाय दिने हो। प्रतिशोध साट्ने नै हो भने त रासोपा र एमालेमा के फरक भयो त? रासोपाले त्यो कारण त्यो प्रतिशोध साट्दैन। जसले गल्ती गरेका छन्, नेपालीका छोराछोरी भुटानी शरणार्थी भनेर बेचेका छन्, नेपालीको छोराछोरीलाई ताकी ताकी गोली हानेको छ, वीरबन्धु काण्ड, जलरी काण्ड, व्हाइट बडी काण्ड, क्विन्टलका क्विन्टल सुन, यस्ता फाइल चाहिँ अब खोल्नै पर्छ। जुन रवि लामिछाने गृहमन्त्री हुँदा 25वटा फाइल खोल्न खोजेका थिए, रातारात उनलाई राति श्रीमान श्रीमती सुतिरहेको ठाउँमा बेडमा गएर तर अन्तिम इच्छा के छ भनेर लगेर प्रतिशोध साट्यो। रवि त्यतिसम्म गिरेका छैनन् र त्यतिसम्म प्रतिशोध साट्दैनन्।
तपाईँले यसो भन्दै गर्दा उहाँ पनि त अब जस्तो भनौँ न सहकारी पीडित पनि त पीडित हो नि त नि, होइन र?
एकदमै हो। म त बारम्बार, एकदम बारम्बार भन्छु म रविजीलाई।
उहाँहरूको सम्बोधन गर्नु पर्दैन र?
मैले पहिलोचोटि छुटेर आउँदा पनि मैले यही कुरा उहाँलाई सम्झाएको थिएँ, रविजी यदि तपाईँले पैसा खाएको छ भने सहकारी पीडितलाई दिनुपर्छ है पैसा। तपाईँले सरकारबाट गराउन लाउने हो कि आफ्नो व्यक्तिगत पैसा तिर्ने हो कि, यदि नखाएको हो भनेदेखि तपाईँले सफाइ पाइहाल्नुहुन्छ भने आखिरमा सफाइ त पाउनुभयो नि उहाँले।
हो, सरकारले उहाँलाई सशर्त सहित गर्नु भएको छ होइन?
हजुर हजुर,
यतिखेर पहिलो शर्त नै के तोकिएको छ भन्दाखेरि सहकारी पीडितको बचतको लागि पहिलो प्राथमिकता दिनुपर्छ भनेर भन्नुभएको छ।
एकदम दिनुपर्छ। म पनि बारम्बार आवाज उठाउँछु। यदि सहकारी हेर्नुहोस्, हाम्रा दिदीभाइ दाजु बहिनीले 2-4 रुपियाँ जम्मा गरेर कमाएर राखेको भोलि बुढेसकालमा केही सहारा हुन्छ कि भनेर राखेको पैसा कसैले पनि खान पाउँदैन, चाहे रवि होस् चाहे मेरै बाउ होस्, यसमा तिर्नु पर्छ पर्छ। किनभने म सत्यको पक्षमा बोल्ने हो। रवि मेरो हाम्रो होइन, मलाई त राम्रो चाहिएको, देश उन्नति प्रगति र समृद्धितिर जाने मान्छे जोसुकै होस्। भोलि केपी शर्मा ओलीजीले राम्रो काम गर्नु भने I love you KP बा भनेर हिँडेको हामीले नै होइन र। भोलि हामी शेरबहादुर देउवाजीले पनि राम्रो काम, गल्तीलाई स्वीकारेर राम्रो काम गर्नु भने वाउ शेरबहादुरजी भनेर हामी उहाँलाई पनि स्याबास दिन्छौँ नि। त्यसैले गर्दा गल्ती गर्न पाइँदैन।
अझै पनि आशा छ तपाईँलाई उहाँले राम्रो गर्नुहुन्छ आशा छ?
आशा मलाई अब त दुई पैसाको पनि आश छैन, किनभने हामीले 36 वर्ष हेऱ्यौँ, 36 वर्षको लामो अनुभवपछि नै अहिले वैकल्पिक हामीले खोजेको र परिवर्तन खोजेर त हाम्रा 76 जना कलिला छोराछोरीले ज्यान गुमाएर परिवर्तन लिएर आएका हुन्। अब हामीलाई आश छैन उहाँहरूबाट, त्यही भएर नयाँ शक्ति आएको छ, नयाँ शक्ति एकजुट भएर देश निर्माणमा लाग्नुपर्छ।
तपाईँले स्पष्ट यो भनिदिनुहोस् कि जस्तो आन्दोलनमा घुसपेट भएको मान्छेलाई कारवाही गर्ने हो कि सरकारलाई गर्ने हो कि प्रशासनले गर्ने हो?
हेर्नुहोस्, सबभन्दा पहिला घुसपेट भएकोलाई पनि गर्नु पर्यो, जो सरकारमा छ त्यसले यसको जिम्मेवारी पनि लिनु पर्यो। कहाँबाट गोली चल्यो र केबाट गोली चल्यो? गोली के हामी नेपाली जनताले बन्दुक राखेर बसेका छौँ र? प्रत्यक्षदर्शी मै छु गोली हानेको बेलामा, किनभने बानेश्वरको संसद भवन अगाडि म बसेको छु, 13 वर्षको बच्चालाई गोली हानेर ढालिएको छ। यसको जवाब त सरकारमा बस्ने दिनु पर्यो नि त। यसको जवाब के मैले लिने, रवि लामिछानेले लिने, बालेन शाहले लिने? सरकार जसले चलाएको छ त्यसले जिम्मेवारी लिनुपर्छ।
अहिलेको सुशीला सरकार के हेर्दै बसेको छ त उसो भए?
म त उहाँ सुशीला म्याडम,
उहाँ त खुल्लम खुल्ला अधिवेशन लड्नुभयो, जित्नुभयो, अहिले त झन् पावरमा पुग्नुभयो, किन कुरेर बस्नु भएको छ कि यतिखेर?
एकदम म सुशीला म्याडमलाई मैले बारम्बार आवाज पनि उठाइरहेको छु। 24 गते जुन 23 गते हाम्रा छोराछोरीहरूले ज्यान गुमाए, 24 गते सुशीला म्याडम आएर यी ज्यानमाराहरूलाई म 5 मिनटभित्र जेल सजाय गर्छु भन्नुभएको थियो। आज कसको निर्देशन कुरेर बस्नु भएको छ? सुशीला म्याम, तपाईँको कुन चाहिँ जिउरो छ? एउटा जिउरोले तपाईँले भन्नुभयो 24 गते हामीलाई स्यालपाती दिनुभयो, हामी विचलित भएका आमा बाउ, हाम्रा छोराछोरी गुमाएका आमा बाउ न्याय पाउँछन् है हाम्रा छोराछोरीले भनेर तपाईँलाई साथ दिएर त्यो गरिमामय पदमा राख्यो। किनभने तपाईँ कानुन पनि बुझेको मान्छे, गरिमामय पदमा बसिसकेको मान्छे, हामीलाई न्याय पाउँछौँ भन्ने हामीले गरेको, तर तपाईँ पनि अहिले मुखदर्शन हुने भयो।
हो नि।
त्यसैले गर्दा तपाईँ र पहिलाको पार्टीमा हामीले फरक देखेनौँ। हाम्रा छोराछोरीलाई न्याय दिनुहोस् म्याम, हामीलाई न्याय चाहियो, हाम्रा छोराछोरीलाई न्याय चाहियो।
अब तपाईँको चाहिँ भनौँ न रवि लामिछाने जुन बाहिर आउनु भएको छ होइन, जहाँसम्म लाग्छ सुशीला सरकारले रवि लामिछानेको पनि सहयोग लिन खोजेको जस्तो कता कता देखिन्छ नि, तपाईँलाई के लाग्छ?
उहाँलाई आँट आफूले आँट गर्न सक्नु भएन, त्यही भएर रविको त्यो हुनसक्छ। किनभनेदेखि एउटा सक्षम, कर्मठ, निष्ठावान र जोसिलो भनेको रवि लामिछाने देखियो, हिम्मतवाला पनि, केही गर्न पर्छ है नेपालमा भन्ने हिम्मत गर्ने रवि लामिछाने देखेर अब मैले त गर्न सकिनँ, रविजी आएर गर्नु सक्नुहुन्छ कि भन्ने त्यो पनि हुनसक्छ है। त्यो एउटा पाटो मात्रै भयो।
पछिल्लो समय तपाईँको चाहिँ बिनु म्याम आफै चाहिँ रवि लामिछाने मेरो देवार नातागत सम्बन्धको कुरा गर्नुभएको छ हजुरले।
हजुर,
त्यो सँगसँगै जस्तो भनौँ न उहाँले अरूको फाइल खोल्दै गर्दा नि सहकारीको केस मेरो पनि लागेको छ, यसलाई सल्टाउनु पर्छ भनेर उहाँ गृहमन्त्री हुँदाखेरि किन हेरिएन के हाम्रो कुरा यहाँनिर हो।
कस्तो भयो देवर भने मेरो रगतको नाताले देवर होइन, भावनात्मक नाताले देवर हो। मभन्दा सानो मान्छेलाई मैले देवर नै भन्नुपर्छ, रेस्पेक्टको आधारमा। कसैलाई भाइ भन्नुपर्छ, कसैलाई दाइ भन्नुपर्छ, त्यो त आफ्नो क्याटेगोरी हेरेर भन्ने हो। मैले देवर भनेको उहाँलाई आफूभन्दा सानो मान्छे भएर देवरको संज्ञा शुभचिन्तकको हिसाबले।
हजुर, त शुभचिन्तकको हिसाबले तपाईँले
र अर्को कुरा आफूलाई पनि मुद्दा लागेको कुरा त्यो हेर्नु पर्ने हो रविजीले, किनभने उहाँलाई त सहकारीको मुद्दा लागेको छ नि, ए म पनि दोषी हुँ भनेर मलाई औलो ठडाइरहेछन् भन्ने कुरा उहाँले बिर्सिनु भयो।
एकदमै हो। सहकारी ठगी, साङ्गठनिक अपराध तपाईँको चाहिँ अब यो सबै लागेको छ नि त फेरि उहाँलाई।
हेर्नुहोस्, लाउन त मान्छेले फसाउनलाई जे पनि लाउँछन्। यसमा रवि लामिछानेले हस्ताक्षर गरे पनि छैन, रवि लामिछानेले लेप्ची लाएको छैन, तीन पुस्ते नराखिकन सहकारीले पैसा दिँदैनन्, किनभने सहकारी कर्मी म पनि हो।
गोर्खा मिडियाको उहाँ आफै सञ्चालक हुनुहुन्छ, 15% स्वेट सेयर उहाँको पनि छ, यो कुरा मान्नुहुन्छ नि तपाईँले होइन?
हजुर हजुर हजुर
यदि उहाँले ऋण लिएको छैन भने दुई तिनवटा चेकबाट त्यो सहकारीको चाहिँ तपाईँको उसमा किस्ता किन तिर्नु भयो त?
हजुर,
उहाँले खुद साइन गरेर पैसा जम्मा गर्न जानु भएको छ त्यो पिरियड।
होइन, एउटै संस्थानमा बसेपछि मेरो चेक पनि चल्छ, अर्काको चेक पनि चल्छ, यो पनि हुन सक्छ नि त।
महाप्रबन्धक त उहाँ हो नि त,
महाप्रबन्धक हुन सक्छ, उहाँले तर उहाँले आफूले लेफ्टी लाएर त लिनु भएको छैन नि त, तर दोषी रवि नै हो भने प्रमाणित गर्नु पनि सकेका छैन नि त।
ग्यालेक्सी फोर के को त उहाँ नै हो प्रबन्धक।
प्रमाण छ मसँग भनेर गगनजी संसद भवनमा उफ्रिनु भएको होइन त।
गगनजीको त कुरै छोडिदिनुहोस् न, अब यहाँ त तपाईँको चाहिँ अब यता न्यायालयले त हेर्ने कुरा हो नि त होइन?
एकदम नै हजुर।
गगनजी त अहिले कहाँ हुनुहुन्छ, कुन दुलोमा हुनुहुन्छ, भोलि चुनाव पर्दाखेरि आउनुहुन्छ होला आफ्नो पार्टी।
चुनाव पर्दा नि उहाँ कुन दुलोबाट निस्किनुहुन्छ? अस्ति पनि रविकै छत्र छायामा बस्या भएर उहाँले 4 नम्बरबाट जित्नु भयो होइन। अब उहाँले गगनजीले जित्नुहुन्छ भन्ने आश छ सर अझै पनि एकदम। अब उहाँले सम्झिने हरे राम हरे राम गर्ने बाटो लाग्ने हो अब
त्यसो त अब नयाँ शक्तिको रूपमा आएको हर्क साम्पाङले अस्ति आएर छातीमा टेकेर जानुभयो त नि, अब त्यो पनि त हजुरले देख्नुभयो होला नि त होइन?
एकदम नै। तर हर्क साम्पाङजी, बालेनजी, कुलमानजी, रविजी, ज्ञानेन्द्रजी, हेर्नु सुनिल शर्मा काङ्ग्रेसकै नेता हुनुहुन्छ, दिग्गज व्यक्ति हुनुहुन्छ, चन्द्र भण्डारीजी काङ्ग्रेसकै हुनुहुन्छ, भीम रावलजी एमालेकै हुनुहुन्छ, सबैजना एकजुट, देशलाई उन्नतितिर लाने यस्ता व्यक्ति एकजुट भयो भने नेपाल विकसित हुन बेर लाग्छ र? लाग्दैन नि त। यहाँ त हाम्रा नेताहरूले आफ्नै खाउँ आफ्नै भुँडी भरौँ र आफ्नै शुभचिन्तक र आफ्नै झोलेहरूलाई मात्रै ठाउँ ठाउँमा राखेको भएर देश बिग्रिया हो। त्यसैले गर्दा सबै नयाँ पार्टीहरू एकजुट हुन जरुरी छ।
म्याम तपाईँले भने जस्तो सजिलो कहाँ छ र त नि, अब नयाँ शक्तिमा होइन।
हामी त लागेका छौँ सर, एकदम मैले कुरा काटेँ सर। हामीले चाहिँ नयाँ पार्टीहरूलाई एकजुट बनाउन भनेर हरेकसँग छलफल जारी गरेका छौँ। कुलमानजीसँग छलफल गरिसकेका छौँ, यसमा कुलमानजी सकारात्मक भइसक्नु भएको छ। अब बालेनजी र हर्कजीलाई हामी छलफलमा बोलाइरहेछौँ। हर्कजी र बालेनजी पनि देश नै बनाउन आउनु भएको छ भने पक्का पनि एकजुट हुनुहुन्छ, होइन भने यी भ्रष्ट दलाल नेताहरूले, पुराना नेताहरूले उहाँहरूलाई नै जेल हालिदिनुहुन्छ। यो कुरा चाहिँ लेखेर राखिदिनुहोस्। उहाँहरू हाबी हुनुभयो भने, पुराना दलका नेताहरू हाबी फेरि सत्तामा जानुभयो भने अब नयाँ पार्टीको केही पनि रहने छैन।
अब मिल्ने सम्भावना कसरी छ त? हुन त आज पनि हर्क साम्पाङजी काठमाडौँ आउँदै हुनुहुन्छ होइन, रविजी पनि बाहिर निस्किसक्नुभयो, कुलमानजी आफै हुनुहुन्छ।
हजुर हजुर हजुर,
यतिखेर त कुलमानजी र जस्तो हर्कजीको त आफै टसल परिरहेछ त।
हेर्नुहोस्, त्यो एउटा कस्तो भने यो चुनावको लहर हो यो। उहाँहरूले आफूले चुनावको प्रचार प्रसारको क्रममा उनले उसलाई दोषी देखाउनु, यो एउटा आक्रोश मात्रै हो, केही पनि होइन। त्यो हर्कजी पदमा प्रधानमन्त्रीको लागि दावेदार हुन आउनु भएको थियो। हामीलाई हर्कजी 3 महिना 6 महिनालाई प्रधानमन्त्री चाहियो होइन, हामीलाई त 5 वर्षको लागि चाहियो हो नि त। त्यसैले गर्दा अहिले प्रधानमन्त्री होइन, हामी पछि तपाईँलाई 5 वर्षको लागि प्रधानमन्त्री चाहन्छौँ भन्दा उहाँलाई रिस उठ्यो। त्यसैले गर्दा यो आक्रोश पोख्नु भएको। हर्कजी, कुलमानजी, रविजी एकजुट, बालेनजी एकजुट अवश्य हुनुहुन्छ, किनभने देश बनाउन आएको व्यक्तिहरूमा हामीले उहाँलाई अहिले चुनेका छौँ।
यो त तपाईँ कस्तो हुँदो रहेछ भने अलिकति विद्वान मान्छेहरू एक ठाउँमा हुनै सक्दैन। जस्तो अब अभियन्ताको रूपमा बिनु म्याम यहाँ बोल्दै हुनुहुन्छ, तपाईँ जस्तै प्रखर वक्ता तिन चारजना सँगै राख्ने भने कहिले पनि सँगै हुँदैन के।
त्यो हुनैपर्छ, यदि देशको माया छ भने हुनैपर्छ, किनभने त ठुलो र म ठुलो भनेर दाँच्ने होइन। अहिले पहिला देश बचाउन, देश बचाएपछि त प्रधानमन्त्री त आफ्नै घर हो, कहिले बाउको पालि, कहिले छोरा पालि, कहिले नातिको पालि त अवश्य आउँछ। पहिला सबभन्दा पहिला देशलाई बचाउनु पर्यो। मेरो मान्यता यही छ कि देशलाई पहिला बचाउ, किनभने विदेशी शक्तिले नि भाइ फुट्यो गवार लुट्यो भन्ने एउटा उखान छ नि सर। विदेशी शक्तिले जब हामी नेपाली नेपाली फुट्छौँ अर्काले आँखा लाउँछ। किनभने हाम्रो हेर्नुहोस् त जलस्रोतको धनी देश, जडीबुटी प्रशस्त भएको, हावापानी यस्तो राम्रो छ, यस्तो देशमा कसले आँखा लाउँदैन? हामी स्विजरल्यान्ड भनेर अर्काको देशमा लाखौँ रुपियाँ खर्च गरेर देख्नु, स्विजरल्यान्डको बाउ त हाम्रो नेपाल छ नि त। त्यही भएर नेपाल बनाउन लागौँ न, सबै एकजुट हुन भन्ने मेरो आग्रह, सबैलाई एकजुट बनाउनलाई कोसिस चाहिँ मेरो जारी रहन्छ।
विदेशीको तपाईँको हस्तक्षेप त हिजोको दिनमा पनि थियो, भोलिको दिनमा पनि हुन्छ, जहिल्यै हुन्छ के।
हो। त्यही भएर
किन हाम्रो देशै तपाईँको बाहिरबाट अनुदान लिएर चलाइरहेछ भने
त्योभन्दा पनि हामी आफै छुटेका छौँ क्या। हाम्रो कृषि प्रधान देश छ, प्राकृतिक सुन्दरता यस्तो छ, हामीलाई प्रकृतिले साथ दिएको छ, हामीसँग के कुराको कमी छ र? हामी आफै उब्जनी गरौँ न, खाद्यान्नमा आत्मनिर्भर मात्रै भयो भने हाम्रो देशलाई धेरै भार कम हुन्छ नि त। यो कुरा हामी बुझ्दैनौँ। प्रतिस्पर्धा सबैलाई चाहिएको छ। कुर्सी प्रधानमन्त्री, ओहो म प्रधानमन्त्री बन्यो, घुम्ने कुर्सी मात्रै सबैलाई चाहिएको छ सर, देश चाहिएको होइन रहेछ। यदि नयाँ शक्तिले नि प्रधानमन्त्रीकै लागि तछाड मछाड गर्छन् भने यी सबै देश लुट्न आएका गद्दार हुन्छन्।
तपाईँ हामी यतिखेर काठमाडौँको मुटुमा बसेर संवाद गरिरहेछौँ।
हजुर
यहाँनिर मेयरको रूपमा बालेन शाह आइसक्नु भएको छ होइन?
हजुर,
उहाँ आइसकेपछि यहाँ उत्पादन चाहिँ कति बढ्यो त? यहाँ कृषिको कामहरू, उत्पादन निर्यात, यहाँ चाहिँ अब आर्थिक क्रान्ति हुने कुरा केही गर्नु भएको छ त?
होइन, आर्थिक क्रान्ति भन्दा नि हेर्नुहोस्, फोहोर मैला कति व्यवस्थापन भयो। एउटा काठमाडौँको मुटुमा विशाल बजार अगाडि जाँदा नाक छुँदै जानु पर्थ्यो, त्यो कति व्यवस्थित भयो।
एउटा बाटो त्यो हो। ल
धुलो मैलोले गर्दा रुगा खोचीको कति भार गर्नु पर्थ्यो, धुलो मैलो कहीँ छैन, सबै सडकहरू पिच भएको छ। खानेपानीको कति सहज भएको छ अहिले हेर्नुहोस्। हामीलाई 3 दिनमा एक दिन पानी आउँदा पनि हामीलाई प्रशस्त पुग्ने रहेछ नि त। आखिरमा गर्न हरियाली कति बढेको छ, मान्छेहरू बिरामी हुन नै आधी घटिसकेका छन् भने यो एउटा नि विदेश जान, एउटा महानगरपालिकाको मेयरले विदेश जान रोकेर रोकिन्छ र सरकारको
युवा विदेश जान कतिजना रोके त? नगरपालिकाको त उहाँ त राजै हो नि त, तपाईँको नगरपालिकाको त उहाँ त प्रमुखै हो नि, गार्जेन चाहिँ हो नि होइन र?
प्रमुख, तर त्यो प्रमुख भन्दा पनि माथि अर्को ओहदाले पनि त रोकिरहेछ नि। त्यो ओहदामा नि हाम्रै आफ्नै अहिलेको नयाँ युवा चाहियो, हाम्रो चाहना यही हो।
भनेको बालेनजी पनि चाहिँ तपाईँको पूर्ण छैन उसो भए यो मामलामा तपाईँ त्यही भन्नुहुन्छ।
अब बालेनजीले गर्न खोज्नु भएको छ, काम गर्न खोज्नुहुन्छ, माथिबाट रोकिन्छ। अब जुन अन्तरिम सरकार आइरहेछ अब चाहिँ केही होला है भन्ने आशा छ, किनभने रोकटोक चाहिँ अलिकति कम हुन्छ नि त।
त्यही त, जस्तो अब हर्कजीको कुराकानी गर्ने हो भने ल उहाँले एक टाइपबाट हेर्ने हो भने विकासको हिसाबमा राम्रै गर्नु भएको छ, तर आर्थिक क्रान्ति हुने हिसाबले त गरेको कहीँ पनि देखिँदैन नि त।
हजुर, अब
ढुङ्गा माटो बोकेर मात्रै सम्भव छ त भने।
एकदम नै गलत, ढुङ्गा माटो बोकेर मात्र देश एकदम नै समृद्धितिर जाँदैन, यो कुरा हर्कजीले पनि बुझ्नुपर्छ। म ढुङ्गा माटोलाई माया गर्छु, माटोलाई माया गर्नुपर्छ, किनभने हाम्रो सर्वे सर्वा भन्ने नै माटो हो। माटो भए मात्र हामी रहन्छौँ, तर माटोकै ढुङ्गै बोकेर मात्रै देश प्रगतितिर अवश्य लाग्दैन हर्कजी। त्यसैले सबैजना एकजुट भौँ। कृषि क्रान्ति त अवश्य गर्नुपर्छ। हामी आफूमा आफू आत्मनिर्भर भयो भने विदेशीसँग गुलामी हुनु पर्दैन। हाम्रो सबभन्दा ठुलो भनेको पेट हो। पेटको पूजा गर्न पाइयो भने हामी अवश्य नै काम गर्न सक्छौँ। त्यसैले गर्दा कृषि क्रान्ति ल्याउन आवश्यक छ। त्यसैले गर्दा सरकारमा अब नयाँ युवा, नयाँ पुस्ता हाबी हुनुपर्छ।
नयाँ पुस्ता भन्नाले जस्तो भनौँ न, यो चारजनाबाट अझै सम्भव देख्नु भएको छ नि तपाईँले, अझै नयाँ चाहियो।
मैले सर नै होइन, बालेनजी, हर्कजी, गोपीजी, रविजी, ज्ञानेन्द्रजी, सुनिल शर्माजी, चन्द्र भण्डारीजी, भीम रावलजी, यस्ता यस्ता दिग्गज व्यक्ति एक ठाउँ आउनु पर्यो। मेरो चाहना यो हो।
यो त हजुरको चाहिँ अब यो पहिलाको चुनावदेखि यता त नेपाली सर्वसाधारणले यो बोल्दै आएको कुरा हो नि, अहिलेसम्म कहाँ चाहिँ एकता भएको छ त?
त्यही त एकता बनाउने हामी होइन होइन, किन अब कुलमानजी त सकारात्मक भइसक्नुभयो।
दुईजना मात्रै एकता भएको भन्नुहोस् न तपाईँ, अहिले भएको छ त?
एउटा देशको माया गर्ने व्यक्ति सकारात्मक भएको त हाम्रो लागि यो त ठुलो उपलब्धि हो।
कुलमानजी त यतिखेर पार्टीभन्दा बाहिरको मान्छे हो नि त, उहाँ त सरकारमा हुनुहुन्छ, पार्टीमै हुनुहुन्न उहाँ त।
उहाँले त आफ्नै उज्यालो पार्टी खोलिसक्नु भएको छ त।
उहाँको आफ्नो कसरी हुन्छ म्याम? उहाँको नामै छैन त्यहाँनिर, सदस्य लिनु भएको छैन, उहाँको गार्जेनसिप पो भनेको छ त, पार्टीमा त हुनुहुन्न नि।
जे भए पनि उहाँले त पार्टी जब सरकारमा बस्नु भएको छ, अहिले पार्टी खोल्न पो मिलेन त, उहाँले खोल्नु
के थाहा उहाँ भोलि माओवादीमा पनि जान सक्नुहुन्छ कि कतै त्यो लबिङ गरेर हो नि।
त्यो त जान्नलाई त आफ्नो इच्छाको कुरा हो नि। म कुनै पार्टीमा अहिले आबद्ध छैन, मलाई भोलि इच्छा लाग्यो भने म एमालेमा पनि जान सक्छु, काङ्ग्रेसमा पनि जान सक्छु, रासोपामा पनि जान सक्छु। यो मेरो आफ्नो अधिकारको कुरा हो नि, त्यसमा कसैले हनन गर्न पाइएन।
पाइयो त, पाइयो।
तर देश निर्माण गर्ने हो भने सबै एकजुट हुनुपर्छ।
अब हजुरले त्यो भन्दै गर्दाखेरि चाहिँ अब सबैको सिद्धान्तै मिले छैन कि यहाँनिर।
त्यही मिलाउनु पर्यो नि त, केही कुरा पाउन केही कुरा गुमाउनु पर्यो। मेरो गोरुको बाह्रै टक्का गर्नु भएन, मलाई सभापति नै चाहिन्छ।
ए तपाईँले भने जस्तो यहाँ सुन्नुहोस् है, अब रविजीलाई नि प्रधानमन्त्री चाहिने, बालेनजी आफै प्रधानमन्त्री बन्छु भनेर दौडिराख्नु भएको छ।
एकदमै गलत। बालेनजीलाई त प्रधानमन्त्री आऊ आऊ बालेनजी प्रधानमन्त्री बन्द भन्दा पनि बालेनजीले प्रधानमन्त्री इन्कार गर्नुभयो है।
तपाईँको यहाँ चाहिँ कुलमानजी
यसको कुरालाई चाहिँ बालेनजीले दोस्याउन पाइँदैन। बालेनजीले जुन जेनजीको आन्दोलन पछि बालेनजीलाई बालेन आऊ देश बनाऊ र प्रधानमन्त्री बन भन्दा बालेनजीले इन्कार गर्नुभयो, किनभने म प्रधानमन्त्री बन्न सक्षम भइसकेका छैन, मलाई राजनीतिमा भर्खर मेयरबाट म विकसित हुँदैछु, प्रधानमन्त्री बन्न अझ मलाई 2-4 वर्ष लाग्छ भनेर बालेनजी साइड बसेर म हेल्प गर्छु भनेर बस्नुभयो।
किन उहाँ डराउनु भएको त उसो भए?
प्रधानमन्त्रीको लोभ गरेर बालेनजीले आउनुभएको भए बालेनजी अहिले प्रधानमन्त्री बन्नुहुन्थ्यो।
हर्कजी किन आत्तिनु भएको त यति साह्रो? अनि किन मै खाउँ, मै जे मन्त्री दिए नि खान्छु भनेर किन आउनु भएको?
अब होइन, त्यो त मान्छेलाई जे होइन, उहाँले पनि प्रधानमन्त्रीकै दावेदार गर्नु भएको थियो, तर प्रधानमन्त्री नपाएपछि उहाँ जानुभयो, रुष्ट हुनुभयो। सबैलाई चाहिएको रहेछ प्रधानमन्त्री भन्ने चाहिँ छरपष्ट भयो।
कुलमानजी पनि त प्रधानमन्त्री बन्छु भनेर यत्रो एक्सर्साइज गरेर अगाडि बढ्नु भएको छ फेरि।
प्रधानमन्त्री बन्नलाई भन्दा पनि देश बनाउनु पर्छ भन्ने चाहिँ मान्यता राखेर हिँड्नु भएको छ कुलमानजी। पक्कै पनि देशको निर्माणको लागि उहाँले अग्रसर हुनुहुन्छ र सबैसँग मिल्न पनि कोसिस गर्नुहुन्छ है।
उहाँलाई आफैले चाहिँ विद्युतीय काण्डमा अहिले चाहिँ तपाईँको भ्रष्टाचारको अभियोग लागिरहेछ त, उहाँ देश बनाउनु भएको कि उहाँ आफै बन्नु भएको?
हेर्नुहोस्, अभियोग त अब जसले जसलाई लगाइदिए नि भयो नि, अब पैसाहरू उठाउन खोज्यो भने पनि अभियोग लगाइदिने भयो, कुनै पनि नउठेको बक्यौताहरू उठाउन खोज्दा पनि अभियोग लाग्ने भए। यहाँ त जसले जसलाई मुद्दा हाले नि भयो, यहाँ त मान्छेलाई हल्लाइदिने मात्रै भयो, किनभने आफू सर्वे सर्वा हुनलाई।
रासोपाकै तपाईँ कुराकानी गर्दा यतिखेर दिग्गज मानिएका आशा लाग्दा चाहिँ जो जति पनि महामन्त्रीहरू उपाध्यक्षहरू हुनुहुन्छ, किन उहाँहरू छोडेर जानुभयो यतिखेर रविजीलाई सङ्कट पर्ने बेलामा?
उहाँहरू दिग्गज व्यक्ति भन्ठान्नुहुन्छ, उहाँहरू अवसरवादी हो। कसरी दिग्गज भन्नुहुन्छ? अवसरवादी नभएको भए जब समानुपातिकमा शिक्षा मन्त्री हुँदा सुमनाजी रासोपा I love you Rabi दाई भन्दै हिँड्नुभयो, जब रविजी जेल पर्नुभयो रासोपाको पद पनि गयो, रासोपाको पद भन्दा पनि सांसद पद गयो, मन्त्री पद गयो। त्यसपछि उहाँले रासोपा काम रहेछ, मैले मन्त्री खान पाइनँ भने फेरि अर्कोतिर जानुभयो। यस्तोलाई पनि उहाँ दिग्गज भन्न मिल्छ। उहाँहरू दिग्गज हो, मलाई चाहिँ दिग्गज लाग्छ, उहाँहरू अवसरवादी हो।
शिक्षा क्षेत्रमा त केही राम्रो काम त गर्नुभयो नि त, शिक्षा क्षेत्रमा त आशा लाग्दो काम गरेकै मान्छे हो नि होइन र?
हजुर, शिक्षा क्षेत्रमा टिका लाएर पाएको मन्त्री पाएपछि त जसले पनि गर्छ नि। आफूले जितेर भोटमा हालेर हजुर नमस्कार मलाई भोट दिनु भने नेपाली जनताको सिम्पथी पाएर गर्नुभयो हो र रासोपाको दया मायाले पाउनुभयो मन्त्री हो उहाँले।
रासोपा घन्ट बिनु म्याम यतिखेर अब रासोपामा हुँदा तपाईँ ताली बजाउने, अहिले आएर तपाईँ गालीको वर्षा गर्न चाहिँ मिल्दैन है फेरि।
एकदमै मैले त एकदमै गलत हो। उहाँलाई मैले जुन पार्टीमा जानुहुन्छ तपाईँले रासोपामा गर्न नसकेको काम अब गएर गरिदिनु सुमनाजी, म त उहाँलाई यो पनि सजेस्ट गर्छु, किनभने हामीलाई काम चाहिएको नाम चाहिएको होइन, रासोपा होस् एमाले होस् काङ्ग्रेस होस्, हामीलाई देशमा जसले राम्रो काम गर्छ वाउ I love you भन्ने हो हामी। हामीलाई कसैको पनि खुट्टा तान्नु छैन। रासोपामा गए वाउ वाउ हुने, अन्त पार्टीमा गए बाई बाई हुने, हाम्रो त्यो होइन। हामी सच्चा व्यक्ति हो, जसले राम्रो काम गर्छ त्यसैलाई हामी वाइ वाइ गर्छौँ।
तपाईँले यसो ठिक छ एकदमै, अब सकेसम्म मिलेको त सबै कुरा राम्रै हो होइन, तर एटलिस्ट उहाँले चाहिँ एउटा ठाउँ दिएर त्यतिको लेभलको मान्छेलाई राख्न चाहिँ सक्थ्यो कि एकछिन किन नजिक चुनाव आउँदैछ।
हजुर हजुर, कस्तो भनेदेखि एउटा गाडी हो रासोपा भने, या जुनै सुनै त्यही पार्टीमा त्यो गाडीमा पेसेन्जर उक्लिने र ओर्लिने अवश्य हुन्छ। पुरानो पात झरे पो नयाँ पातको आगमन हुन्छ त।
अनि रविजीलाई चाहिँ किन कुर्नु भएको त नि?
त्यसैले गर्दा रविजी पनि बाउ हो, एउटा घरको पिलर हो, त्यो पिलर भत्क्यो भने नि घर भत्किन्छ भन्ने कुरा सरलाई पनि थाहा होला।
तपाईँहरू खालि नकुमा
त्यही भएर पिलर बन्द,
बाउ नभए जेठा बाउ जेठा छोराले काम गर्छ नि त, गर्दैन? जेठा छोरा के नालायक हो र?
जेठो छोरा बाउ सक्षम हुँदा हुँदै पहिलेबाट जिम्मेवारी छोरालाई दिन्छन् र बाउले सबै व्यवस्था मिलाइसकेपछि त्यसपछि सुम्पिने हो छोरालाई। पहिलेबाट छोरालाई गरेको अल्लारे हुन्छ नि, त्यो छोराले घरै बिगारेर फेरि आफ्नो मात्रै बुझ्ने जान्छ।
हो, मैले सोध्न खोजेको तपाईँले बल्ल अहिले गर्नुभयो कि बिनु म्याम?
हजुर हजुर,
हो, सुमनाजीले के आरोप लाउनु भएको छ भन्दाखेरि रासोपा एउटा सटरभित्र खुम्च्यो, यो एउटा कम्पनी भयो, व्यक्तिले चलाउनु भयो, रवि विशेष मात्रै भयो भन्ने खालको आरोप लाउनु भएको छ।
रवि विशेष भयो भने त रवि जेलमा छन्, कसरी रवि विशेष भयो?
अहिले पनि त केन्द्रमा नखुमा भेट्ने, खालि त्यहीँ गएर धाउने र त्यहीँ गएर त्यहीँबाट त चलाइराख्नु भएको छ नि रासोपा, होइन र?
एकदमै गलत। भेट्न त आफ्नो गार्जेन जेलमा परेपछि भेट्न जानुपर्छ। गार्जेन भन्दा पनि हेर्नुहोस् त, भाइरल हुन नि त कयौँ मान्छे जेल गए नि, पार्टी अर्कोको छ, अर्काको नुन खानु भएको छ, तर भाइरल हुनलाई अभियन्तादेखि नेता जति
तपाईँहरू भेट्न नजानुहोस् भन्नु न, भेट्नै नदिनुहोस् न।
भेट्न नदिने भन्ने कुरा हुन्छ, भेट्न पाइन्छ, अधिकारको कुरा हो, तर भाइरल त्यहाँ दुई चारवटा क्यामेराले खिच्छन्, म भाइरल हुन्छु, म भोलि भोट यही आधारमा, ओहो रविजीसँग उहाँको पनि सहकारी रहेछ है भनेर रविजीको आधारबाट उहाँहरूले मत पाउँछु भनेर पनि जानुभएको छ।
अब ठ्याक्कै अब हिजोबाट चाहिँ अब धरौटी बुझाइसकेपछि सम्भवतः आजभोलि रविजी बाहिर आउँदै हुनुहुन्छ।
हजुर,
अबको राजनीति रास्वपाले कुन धारबाट सुरु गर्छ?
अब रास्वपाले बहुमत ल्याउँछ, फागुन 21 गते चुनाव हुँदैछ, यसमा दुई मात्रै छैन, किनभने हामीलाई त परिवर्तन चाहिएको, त्योभन्दा पनि विकल्प चाहिएको।
तपाईँ ढुक्क हुनुहुन्छ अझै?
विकल्प अब हामीले हरेक काङ्ग्रेसको हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादी हेऱ्यौँ र राप्रपा पनि हेऱ्यौँ, एकचोटि रास्वपाको हेरौँ न भन्ने हाम्रो चाहिँ चाहना छ।
यसपालि त हर्कलाई पनि हेर्ला नि, माटो पनि त धेरै आशावादी छ नि।
हर्कजी पनि यतै मिल्न आउनुहुन्छ, हेर्नुहोस् हामी मिलाउने कोसिसमा छौँ र हर्कजीलाई पनि मिलाउने कोसिस छौँ। हर्कजीको पार्टी आफ्नो ठाउँमा छ, माटो पार्टी आफ्नो ठाउँमा छ, आफ्नो 5 वर्षसम्म देश निर्माण गर्न लागौँ, त्यसपछि आफ्नो पार्टीमा अवश्य जानु होला। मेरो चाहिँ आग्रह हात जोडेर सबै नेता नेताहरू
पुरानो दलहरू, शक्तिशाली दलहरू चुपा लाएर हेरेर बस्ला नि त बाहिरबाट बसेर।
शक्तिशाली दलहरू नमस्ते हजुर हामीलाई भोट दिनुहोस् भने कुन मुखले जानुहुन्छ? अब हाम्रा छोराछोरी मारेर अब पनि उहाँहरूको त्यो हिम्मत होला त? अब हाम्रो घर दैलोमा नमस्ते गर्न आउन सक्ने हिम्मत छ त? एक्लै हिँड्ने हिम्मत छैन, तपाईँहरू कसरी भोट माग्न आउनुहुन्छ उहाँहरू?
महाधिवेशनमा लाखौँ मान्छे उत्रेको तपाईँको आँखाले टुलुटुलु हेर्नुभयो होला नि त होइन?
महाधिवेशन एआईबाट त करोडौँ पनि देखाउन सकिन्छ नि, 10,000को मान्छेलाई 10 लाख पनि देखाउन सक्यो नि। हिजो नखुमा हेर्नुहोस् न, उहाँहरूको महाधिवेशनमा नखुमा चौगुना मान्छे बढी थिए, किनभने 9:30 10 बजेसम्म त्यति मान्छे थिए, त्यसपछि बिस्तारै कम हुँदै गएको।
त्यो त रविजीलाई हेर्न जानुभयो होला नि त। र त्यो त्यहाँ जाने सबैजना घन्टीमा भोट हाल्छु भनेर गएको हो त नि उसो भए।
हेर्नुहोस्, माया प्रेम भने नि दर्शाउने हो, माया प्रेम भनेर किस गर्दैमा माया प्रेम हुने होइन नि त, त्यो दर्शाउनु पनि माया प्रेम नै हो। त्यो भने रास्वपालाई सपोर्ट गर्नु हो।
तपाईँ पनि जानुभयो हिजो, के संवाद गर्नुभयो त रविजीसँग?
गई रविजीसँग त भेट्नै पाइएन, किनभने मास ठुलो थियो, भेट्ने मौका पाइएन।
के छ, के भन्न चाहनुहुन्छ अब उहाँलाई तपाईँ?
म चाहिँ रविजीलाई के भन्छु भने, रविजी तपाईँले जुन फाइल खोल्न खोज्नु भएको थियो, सबभन्दा पहिला सहकारी पीडितको समस्यालाई समाधान गरिदिनुहोस्, किनभने हाम्रा नेपाली जनतालाई रोएको हामी देख्न चाहँदैनौँ। हाम्रो जनावर रोएर गए हिजो दुईवटा जुन कतारमा, त्यो हाम्रो जनावरहरू यहाँ यस्तो प्राकृतिक यति चिसोमा यस्तो जङ्गलहरूमा रमाएका त्यो रुँदै गएका देखेर हामी एकदम विचलित छौँ। जनता रुनु नपरोस्, जनावर त दिए दिए सापट्टिको रूपमा या उपहार भनेर जे गरे, हामी हात्ती उपहार दिन्छौँ, उहाँहरू कुकुर उपहार ल्याउनुहुन्छ, के अरे गोरु उपहार ल्याउनुहुन्छ भने राँगो उपहार ल्याउनुहुन्छ भनेपछि यस्तो देश छ हेर्नुहोस्। त्यसैले गर्दा तपाईँले खोल्न खोजेको 25वटा फाइल छ, त्यो हाम्रा छोराछोरी मार्नुलाई तपाईँले न्याय दिनुहोस्।
उहाँ यतिखेर सरकारमै हुनुहुन्न, कसरी न्याय दिनुहुन्छ उहाँले, ल भन्नुहोस् न।
हेर्नुहोस्, चाहेदेखि
के छ तपाईँको अर्थ के अब उहाँ चाहिँ प्रधानमन्त्री गृहमन्त्री बन्न सक्ने तपाईँले यो खुलाउन खोज्नु भएको हो यो पब्लिकलाई?
सम्भावना हरेक कुरा छ, नहुने कुरा के छ? जनताले त जनताभन्दा सर्वे सर्वा कोही रहेछ र? ए के गर्न सक्छ नि यी भुसुनाहरू भन्ने जुन पहिलाका नेताहरूले भनेका थिए, नेपाली जस्तो जनता, नेपाली जनता कमजोर भन्ठाने थिए, कमजोर थिएन नि नेपाली जनता, संयमित हो। ओहो देशको लागि कुनै पनि विध्वंस गर्नु हुँदैन भनेर संयमित भएको छ, तर उहाँहरूले कमजोर ठान्नु भएको थियो। नेपाली जनताले 23 र 24 गते देखाइदिए। नेपाली जनताले चाह्यो भने के हुँदैन, सर्वेसर्वा भगवान हो हामी, हामीलाई पुज्न सिक्नुपर्छ।
अब भनेपछि तपाईँको चाहिँ रविजीको त आफ्नो केस छँदैछ होइन, उहाँको मिसेस श्रीमतीको कुरा यतिखेर हामीले गर्दा सत्यसाई सहकारीमा उहाँ पनि आबद्ध हुनुहुन्थ्यो हिजो, त्यो पनि एउटा केस बनिसकेको अवस्था छ।
हजुर हजुर,
यो सहकारीमा मात्रै उहाँ किन अल्झिनु भएको कि यो विशेष?
अचम्मलाई अब सहकारीमा त हेर्नुहोस्, पहिला पहिला कस्तो थियो भने सहकारीमा खाता खोल्ने चलन जसको पनि थियो। मेरो नै 6-7 ठाउँमा सहकारीमा खाता छ। त्यो खाता हुँदैमा अपचलन भएको भने जुन दोषारोपण पनि गरिएको छ, त्योभन्दा पनि अब निकिताजीलाई
सञ्चालक बसेको हिसाबले त एउटा नैतिक जिम्मेवारी अथवा चाहिँ व्यवहारिक जिम्मेवारी त होला नि त।
अवश्य हुन्छ, एउटा सञ्चालकलाई त्यो अफिसको सबै जिम्मेवारीको 1% त अवश्य पनि उहाँले लिनु पनि पर्छ र कसैलाई पनि ठग्नु पाइँदैन। यसमा चाहिँ तपाईँहरूले के छ यसको सबै सत्य तथ्य बाहिर ल्याइदिनुहोस् र सहकारी पीडित साँच्चै नै सहकारी पीडित भएर तपाईँहरूबाट त्यो लान्छना लागेको छ भने तपाईँले सबभन्दा पहिला सहकारी पीडितलाई राहत दिनुहोस्। मेरो चाहिँ आग्रह यही छ, हाम्रो छोरा हाम्रा दिदीबहिनी दाजुभाइलाई नरौनुहोस्, उहाँको आँसु लाग्छ, तपाईँ 1 वर्ष जेल परिसक्नुभयो, यो आँसु नै हो। त्यसैले गर्दा अब चाहिँ तपाईँले सुलभ तरिकाले यसको छिनोफानो गरिदिनुहोस्।
तपाईँले भन्न खोज्नु भएको यतिखेर जस्तो रविजी निस्किनमा अहिलेको सरकारको के महत्त्वपूर्ण हात छ भन्न खोज्नु भएको हो?
पक्कै पनि हात छ नि, पहिलाको जस्तो प्रतिशोध साट्ने हाम्रो अहिलेको अन्तरिम सरकार छैन नि त, उहाँहरूलाई न लेना न देना। रविजीले फाइल खोल्छ म जेल जान्छु भन्ने उहाँहरूलाई डर छैन। पहिलाको सरकारलाई त रविजीले फाइल खोलिदिन्छ हामी जेल पर्नुपर्छ भनेर डरले नि रविलाई लहर थुने। अहिलेकोले त उहाँहरूले अदालतलाई पनि केही भन्नु भएन, कतैबाट दबाब आएन, त्यसपछि निष्पक्ष रूपमा कानुनले रिहा गरिदियो।
बिनु म्याम के छ, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन?
असम्भव छ, एकदम नै
असम्भव छ है। संसद पुनर्स्थापना भइदियो भने
हुनै हुँदैन, त्यो भइदियो पनि एकदम नै गलत, त्यो पुनर्स्थापना हुँदै हुँदैन।
रविजी फेरि फर्किनुहुन्छ, चुनावमा जान्छ उसो भए यो सरकारबाट।
चुनावमा जानै पर्ने, चुनाव गराउनै पर्यो। फागुन 21 गते चुनाव हुन्छ, रासोपाले बहुमत ल्याउँछ, रासोपामय देश बन्छ।
सुशील सरकारबाट यत्रो आशा छ तपाईँलाई,
आश त हेर्नुहोस्, आशै गर्ने त हो नि, भरोसा पनि छ, आश पनि छ, किनभने उहाँ
उहाँ आफै त एकदमै जति सकिन्छ समय लम्ब्याउँदै जाउँ लम्ब्याउँदै जाउँ, आफ्नो पद टिकाउँदै जाउँ भन्ने खालको।
एकदम नै गलत, त्यति नगर्नु होला। उहाँले चाहिँ जति सक्दो चाँडो, त्योभन्दा पनि पुराना दलहरूले नै निर्वाचन हुन चाहिँ दिँदैनन् कि भन्ने एउटा डर चाहिँ कता कता छ है, किनभने उहाँहरूको त केही आउनेवाला छैन, आफ्नो सिट नआउने भएपछि उहाँहरूले अलिक विध्वंस गर्नु होला कि भन्ने मात्रै डर छ।
अब यता रासोपाको पनि त तयारी पुगेको छैन नि त, चुनाव नजिकै आउँदैछ होइन।
हेर्नुहोस् त, तयारी रासोपाले केही तयारी नै गर्नु पर्दैन, सबै घन्टीमय देश भइसकेका छ। ए प्रतिशोध साट्यो भने सबै त सबै वाक्क विधि भएर बान्ता गरिसकेका छन्। 36 वर्षको लामो शासन देखेर, निरङ्कुश शासनबाट
यतिखेर हजुरले भन्दै गर्दा ग्यालेक्सी टिभीबाट आएको रवि होइन, यता यतिखेर जेलबाट चाहिँ बाहिर निस्किनु भएको रवि आउँदै हुनुहुन्छ नि, यति चाँडो विश्वास गर्छन् जनताले? ल भन्नुहोस् त।
विश्वास हेर्नुहोस्, विश्वास त अहिले मात्रै जनताले गरे होइन, पहिलेदेखि गरे हो। जब मान्छे जेल जान्छ निखारेर आउँछ भनेर हाम्रो केपी बाले भन्नुभएको थियो नि त। आज रवि पनि जेल एक वर्ष बसेर आएछन्, अब निखारेर नि यी भ्रष्ट दलालहरूलाई जेल हाल्छन्।
जेल कुन अर्थमा बस्यो भन्ने कुरा पनि त माइनर लाग्छ नि होइन र?
एकदमै लाग्छ मान्छे मारेर गएको राम्रो कि एउटा प्रमाणित नभएको जेलमा गएर बसेको राम्रो, त्यो कुरा मूल्याङ्कन त उहाँहरूले नै गर्नु होला सायद।
अब मान्छे करोडौँ रुपियाँ अर्बौँ रुपियाँ डुबेको त फेरि यो कुरा नकार्न सकिन्न नि तपाईँले होइन र?
डुबेको कुरा त्यही त, यो त उहाँले एकदम यसलाई स्पष्टीकरण पनि दिनु पर्यो। यदि डुबेकै पैसा हो भने उहाँहरूले सहज रूपमा वितरण गरिदिनुपर्छ, चाहे घर बेचेर होस् चाहे जेसुकै गरेर होस्, नेपाली जनताको पैसा खाने अधिकार छैन। यदि प्रमाणित भयो भने 20 वर्ष जेल रवि लामिछानेजी तपाईँलाई हाल्छु म।
एक थरीले हजुरले यसो भन्दै गर्दा एक थरी मान्छेले के भनेको छ भने जहाँनिर जुन चाहिँ ठाउँमा चाहिँ अदालतले जति धरौटी ल्यायो नि, रविजीले 50 लाख भने नि 50 लाख ल्याउनु भएको छ, 1 करोड भने नि 1 करोड, 2 करोड भने 2 करोड, पैसा कहाँबाट आउँछ भन्ने कुरा आएको
त्यो त नेपाली जनताको माया मोह हो।
छ। जनताले पैसा दिनुभयो उहाँलाई,
मान्छे अवश्य हेर्नुहोस्, अमेरिकाबाट म रविको भएभरको ऋण म लिन्छु भनेर पनि आउनु भएको छ, रविको सट्टा म जेल बस्छु भनेर पनि कतिजना लाग्नु भएको छ भनेपछि यो सबै जनताको माया प्रेम हो।
कानुनले त त्यो त मिल्दैन नि, जो दोषी हो उसैले सजाय भोग्नु पर्यो, मिल्दैन नि होइन र?
त्यही त रविजीको मिल्दैन त, त्यही त रविको नाउँमा पैसा उहाँहरूले ट्रान्सफर गरेर उहाँले बैङ्क ग्यारेन्टी बस्थ्यो, विश्वास नभए बैङ्क ग्यारेन्टी हुन्छ, बैङ्कले ग्यारेन्टी दिन्छ त, रविजीको विश्वास भएर त बैङ्कले ग्यारेन्टी दियो नि।
त्यत्रो जनताले विश्वास गरेर तपाईँको बाहिरबाट राजकोट अस्पताल बनाउने बेलामा, चन्दा सङ्कलन गर्ने बेलामा त्यहाँबाट आएको पैसा 40 लाख रुपियाँ चाहिँ उहाँको मिसेसको खातामा किन ट्रान्सफर गर्नुभयो तपाईँले भन्नुहोस् आज?
ट्रान्सफर त हेर्नुहोस्, एउटै मान्छेको खातामा धेरै पैसा राख्न नमिल्ने भएर पनि ट्रान्सफर भएको होला।
मिल्छ म्याडम, करोडौँ रुपियाँ राखेको छ नि त, स्रोत खुलाएको पैसा त राख्न मिल्दैन न।
हेर्नु, राख्न त इलिगल पैसा त हो क्या, शेरबहादुर देउबाजीको घरमा त्यत्रो पैसा जलेन, आखिर लास्टमा आएर एआईले बनाएको पैसा भनेर भनिदिनु भयो। दीपक खड्काजीको घरमा त्यो बिना पैसा राखेन, यहाँ इलिगल पैसा राख्ने त कहीँ छ, तर रवि लामिछानेको इलिगल पैसा हो र, देश लुटेको हो र?
त्यही त, त्यो पैसा त तपाईँको चाहिँ भनौँ न मिसेसको नाममा ट्रान्सफर गर्ने होइन नि, सम्बन्धित ठाउँमा लगेर दिने होइन र?
मिसेसको ठाउँबाट पनि चेक काट्न सजिलो हुन्छ, किनभने आफूलाई मुद्दा परेको भएर।
त्यो लगेको देखेको छैन तपाईँको रेकर्डमा चाहिँ, अब त्यो लगेको देखेको छैन, उहाँले पूर्ण रूपमा चाहिँ आफूले निजी चलाएको भन्ने कुरा चाहिँ प्रमाणित रूपमा तपाईँले आइसकेको छ नि।
हजुर,
तपाईँले भनेपछि रविजीको न्युज चाहिँ हेर्नु नै क्या हजुरले?
रविजीको न्युज नहेर्ने भन्ने हुँदैन, म न्युज हरेक मान्छेको हुन्छ, किनभने रवि मेरो मान्छे होइन नि त। मैले
यतिखेर त हजुरको आशा लाग्दो मान्छे त हो नि, नेपाली जनताको आशा लाग्दो मान्छे त हो नि होइन?
आशा लाग्दो मान्छे त हो, त्यही भएर त रविजी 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 भनेर हरेक मान्छेले सपोर्ट गरेर त हिजो त्यत्रो जनसागर उर्लियो नि।
राम्रो पक्षलाई मात्र होइन।
रविले देश बनाउन सक्छ, देशको लागि केही गर्न सक्छ भनेर जनसागर उर्लियो भने
तपाईँको प्रार्थना भगवान्ले नै यतिखेर सुनिदिनु भएको छ
एकदम अवश्य नै।
होइन?
हजुर,
भनेपछि सतर्क गर्न पनि तपाईँको हात हुनु पर्यो भन्ने कुरा हो क्या हाम्रो।
एकदमै। म त खबरदारी उहाँलाई भन्दैछु, म उहाँ सन्डे आउँदै हुनुहुन्छ, सन्डे त उहाँलाई फुलमाला सहित एकदम स्वागत होला। 2-3 दिनपछि त उहाँसँग पक्कै पनि भेट हुन्छ, उहाँलाई सजेस्ट चाहिँ म गराउँछु र यी भएका कुराहरूको चाहिँ उहाँलाई चाहिँ प्रष्ट रूपमा चाहिँ उहाँलाई म छलफल गर्छु।
हस् बिनु म्याम, तपाईँले अभियन्ताको रूपमा चाहिँ छर्लङ्ग पार्न हाम्रो पनि कोसिस जारी रहनेछ, हामी पनि गर्छौँ, हजुरले पनि कोअर्डिनेसन गर्नुहोला। समय र संवादको लागि म्यामलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूको पनि जय होस्।
हस्, धन्यवाद।